हाम्रो मासु चाहिँ एकदम
ड्याममै भइरहेछ हो। आज जाँदैछ यहाँ चाहिँ बिहान बिहानको मौसमको हालत त्यस्तो भइरहेको छ हेर्नुहोस् है, पुरै धुम्म लागिरहेछ हो। अनि पानी चाहिँ आउनु सक्दैन हौ, के भएको धुम्महरू मात्रै लाग्छ है। पानी आइदियो भने चाहिँ राम्रो हुन्थ्यो। लागेको बिहानको ड्युटी है, डायरी हिँडेको। र आज पनि मौसम बिहान चाहिँ अब त्यही धुम्म लागिरहेछ, अनि पानी चाहिँ पर्न सकेको छैन हो। पानी आउनै सकेको छैन पानी चाहिँ भने जस्तो। अस्ति राति एकताल आयो त्यति हो, त्यहाँदेखि छैन पर्ने फेरि हो। डायरीमा आइपुग्यो, कहीँ पनि छैन यहाँ चाहिँ डायरीमा। ए पानी आउनु थाल्यो अब चाहिँ डायरीमै, बिहानै पानी चाहिँ चाहिएको छ। ल डायरीबाट पनि फर्केको अब चाहिँ पानी मजाले आयो त राम्रो हुन्थ्यो है।
ओइ अहिले उठेछस्? के सुक्यो खोर्सानी?
आउँछ हौ पानी, आउँछ आउँछ आउँछ, नसुर्ता हो, छिट पुरा पर्न थालेको। हाँ आउँछ हौ, आउँछ पानी आउँछ हौ, आउँछ पानी आउँछ।
बोकेर आऊ न, बोकेर। तल्ला खानु त फेरि खोर्सानी।
डायरीमा चाहिँ पानी पर्दै थियो, घरमा आउँदा आउँदा चाहिँ पानी पनि पर्नु छोड्यो। अब चाहिँ पानी पनि हरायो। अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, फेरि पानी रह्यो। अहिले चाहिँ पानी पर्नु छैन, धुम्म चाहिँ लागिरहेछ हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र अब चाहिँ म चाहिँ डायरी पुगेर पनि घर आइसकेको छु है। अनि अब घरको कामहरू हुन्छ र पानी पर्ला जस्तो भएको थियो, फेरि पानी रह्यो। डायरीमा हुँदा चाहिँ पानी परिरहेको थियो नि त है, निकै जोडले पनि आएको थियो, अनि फेरि अहिले चाहिँ रहिरहेको छ। र अब घरको कामहरू सुरुवात है मेरो सबै बिहानको ड्युटी। अब डायरी चाहिँ पुगेर पनि आइसक्यो। मौसम चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ हो फिलहाल चाहिँ। म चाहिँ गाईलाई अलिकति दानाको लागि मकै लिएर आउनु पऱ्यो, अनि मकै लिन जाँदैछु हो। मकै चाहिँ हिजो यहाँनिर खोर्सानी रोप्दा चाहिँ अलिक बाक्लो भएको चाहिँ निकालिरहेको छु नि त, अनि यसलाई चाहिँ दानामा हालिदिनुपर्छ हो, युज गर्नु पऱ्यो नि यसलाई नि है। चारैतिर धुम्मै धुम्म लागिरहेको छ आज चाहिँ। ल यो मकै चाहिँ काटेर दानामा हालिदिन्छ हो। अनि ए सर अब स्कुल जाने बेला भयो त, खै गुड मर्निङ भनिदिएको। ए हात जोडेर भन्छ त, नमस्ते सबैजनालाई, खै हात जोडेर छिटो न नानु। हाम्रो भाइ त कस्तो ज्ञानी छ नि है, लु त भनिदेऊ त छिटो, यता फर्केर हात जोडेर हौ। दबाई टिप्नु भएको। हाम्रो दाना पाक्दैछ, दाना पकाउनु चाहिँ बाबाले पकाउनुहुन्छ हो ड्युटी। ल चलाउनु। ल अब चाहिँ घाँस लिनु गएको बारीमा है। पानी पर्ला जस्तो मौसम मात्रै हुन्छ हाम्रो गाउँमा चाहिँ, पानी चाहिँ पर्नै सक्दैन हौ, के भएको भएको। मौसम चाहिँ अहिले पनि त्यस्तै भइरहेछ, पानी पर्ला जस्तो हो, तर पानी चाहिँ पर्नै सक्दैन। मकैहरूमा नि योपालि सबै किरा लागेको छ है साथीभाइ हो, के भयो घाम बेसी भएर होला है किरा लागेर पुरै किराको देशियन छ यहाँनिर चाहिँ मकैको। यसरी किरा लागेको छ यसरी मकैहरू चाहिँ सबै। यहाँ चाहिँ काँक्रा पनि राम्रो आएको रहेछ है। अब चाहिँ काँक्राहरूलाई थाङ्रा लाउनेलाई पनि हुँदो रहेछ है, मजाले आएको रहेछ काँक्रा चाहिँ हो। ल यो चाहिँ अस्ति बनाएको मचानी है। अनि इस्कुस पनि राम्रै आउँदैछ त्यहाँनिर झ्याङ चाहिँ। मौसम भने पनि अचम्मको चिज हुन्छ है साथीभाइ हो। लु हेर्नुहोस् है, अघि त्यत्रो धुम्म लागेर है पानी झर्लै जस्तो भएर पनि पानी परेन, र अहिले चाहिँ आकाशमा घाम पनि लागिरहेछ अनि पानी पनि हल्का परिरहेछ, अचम्मको चिज हो। र अब चाहिँ मेरो चाहिँ घाँसको भारी पनि पुग्यो, अनि अब चाहिँ लिएर जाने हो। ए बाजेर हेर्नु नि दुईजना छाता के बोकेको अहिले लगिदिएको किन कसको? ए आज जाँदैछ यहाँ चाहिँ नानीहरूको स्कुल जाने बेला पनि भयो। यो चाहिँ घाम डरलाग्दो लाग्नु थाल्यो। आम्माम, अघि चाहिँ बिहान चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेको थियो। यहाँनिर चाहिँ हाम्रो रोज फुल दामी फुलिरहेको छ, सेतो खालके मजाले फुलिरहेको छ। यो चाहिँ सेतो रोज है, मजाले दामी फुलिरहेको छ। ल हेर्नुहोस् है, टकमक्क भएर आँटेको
मैको उयो बनाउनु आँट्यो, मैको सोल्डर बनाउनु आँटेको।
सोल्डर,
आलु पाक्दैछ माथिल्लोपट्टि, आलु त अन्त
मैको सोल्डर दामी छ, दामी छ होला त्यो मै है, मिठो छ होला। कति म धनियाँ कहाँबाट ल्याएको?
होइन
म कत्रो कत्रो त धनियाँ कसको ल्याएको?
दिप्सिका।
म हो कस्तो सप्रेको छ है, दामी हो नि त धनियाँ त। आम्मा, हाइब्रिड जस्तै देख्दो रहेछ। दिउँसो चाहिँ हल्का पानी आयो है, झरर बारीमा काम गर्नु पनि पाइनँ, पानी झरर आएर। र अब चाहिँ फेरि घाम लाग्न सुरु भयो, अहिले चाहिँ घाम लागिरहेछ है। अनि म चाहिँ गएको बारीमा फेरि हो, बारीमा चाहिँ खोर्सानी रोप्ने ठाउँ बनाउनु पर्ने छ अलिक है। अस्ति अलिक रोप्यो, अनि नयाँ जग्गा फेरि बनाउनु पर्ने छ खोर्सानी रोप्ने, अनि गएको। ल घाम लागेर चाहिँ अहिले चाहिँ अलिक झलमल्ल भयो। अस्ति रोपेको खोर्सानी पनि घामले पुरै खाइरहेछ, पानी हाल्नु पर्ला जस्तो भइरहेछ। र आज दिउँसो आयो पानी आउनु चाहिँ, तर त्यस्तो होइन है, अलिकति मात्रै आयो। वाउ, यहाँ चाहिँ छ है लट्टेको साग, यत्रो यत्रो भइरहेछ है, खानुको लागि मजाको भइरहेछ है। लु हेर्नुहोस् है, यो चाहिँ लट्टेको साग भन्दो रहेछ यसलाई, ड्याममै भइरहेछ हो। चाहिँ बनाउनु पर्ने छ नि त जग्गा खोर्सानी रोप्ने। अस्ति यो चाहिँ सबै यहीँ के अरे यो अलैँची चाहिँ बेसी नै दामी भएर है, घामले राम्रो भएर चाहिँ यस्तो भएको छ नि त। अनि अब चाहिँ यहाँनिर अलैँचीको बदली चाहिँ फेरि खोर्सानी रोपिदिने हो।
आजको लागि चाहिँ बेलुकाको लागि है मटनको रेसिपी छ। मासु काटेर पनि रेडी छ। हाम्रो मासु चाहिँ एकदम ढिलो भएछ, ग्यासमा पकाउँदा चाहिँ पाक्दै पाक्दैन, अन्त चुलामा ल्याएको पाक्छ कि अब चाहिँ पाक्न आँट्यो। अब हाम्रो चाहिँ खाना पाक्यो है, अब चाहिँ खाना खाने। एकजना भोक लागेर बसिरहेछ, भोक लाग्यो ल ल
हाम्रो चाहिँ खाना खाने बेला भएको हो।
सिकाउनुपर्छ नि।
खोर्सानीको कहाँ राखेको छ?
भाइ मिठो भयो?
के छ टाइट गयो।
खाइसक्नेलाई चाहिँ खोर्सानी चाहिन्छ कसैलाई?
कति मलाई त यत्रो भात त देख्दिनँ यसको थाल। के त्यो हड्डी?